सनातन संस्कारलाई एकरुपता ल्याउने प्रमुख उद्देश्यको साथमा खस भारतीय हितकारी सम्मेलन आञ्चलिक समिति बिजनबारीले सनातन सोह्र संस्कार एवं गोत्रवाली नामक पुस्तकको बिमोचन गरियो।
भारत भाइलाई धेरै धेरै स्वागत यस किताब विषयमा प्रचार गरिदिनु भएकोमा।
हजुर।
र विशेष यस किताब चाहिँ हाम्रो कर्मकाण्डमा विशेष भनौँ न शुभ अशुभ कर्मकाण्डमा साह्रै बेसी विवाद भइबस्ने, यही विवादले गर्दाखेरि चाहिँ हामीलाई घरिघरि असुविधा, थुप्रै असुविधाहरू आइबस्ने र यो विवाद पनि हटोस्, एकरूपता पनि आओस् र वास्तवमा सनातन पद्धति अनुसार चाहिँ सठिक चाहिँ के हो, शास्त्रसङ्गत कुराहरू चाहिँ के के छ भनेर चाहिँ हामीले हाम्रो श्रद्धेय गुरुजीहरूसँग दुई तीनचोटि बैठक बस्यौँ र उहाँहरूमध्ये विशेष गरेर आचार्य मनोज गौतमज्यू, पण्डित भीम कोइराला, रत्न अधिकारी, पण्डित रत्न अधिकारी लगायत डाक्टर कमल पोखरेल, अरुण चम्लागाई, माननीय प्राचार्य विद्याज्योति अकाडेमी लगायत हाम्रो एउटा टिमले चाहिँ यस कुरालाई चाहिँ तीन चारचोटि सभा बसिसकेपछि चाहिँ एउटा किताब निकालेर नै यसको समस्याको समाधान हुन्छ र एकरूपता आउँछ सनातन पद्धतिमा भन्ने हिसाबले नै हामीले किताबलाई चाहिँ आज यस बिजनबारीमा सम्पन्न शिव महापुराणमा विमोचन गर्ने एउटा महत् कार्यलाई चाहिँ गर्न सक्यौँ।
हजुर। हजुर सर। हजुर।
यो कर्मकाण्ड विशेष जाति विशेषलाई नभएर सनातन धर्म अवलम्बीहरू जो जो हुनुहुन्छ, सनातन पद्धति अनुसार जसले पूजा गर्छन्, मरौ जुठो सुतक, त्यसमा लेखिएको छ जुठो सुतक, कर्मकाण्ड पद्धति, सोह्र संस्कारको कुराहरू छ त्यहाँ।
ओके ओके। हजुर। हजुर।
र हाम्रो थर गोत्रहरू पनि, थर गोत्र विशेष थर गोत्रमाथि ध्यान दिएको छ।
हजुर।
यस्तो सानो सानो कुरोहरू जो जटिल विषयहरू छन्, देख्दाखेरि सानो सानो देखिन्छ, यिनै विषयहरूलाई हामीले यस किताबमा समेटेर चाहिँ धेरै हदसम्म यो अब विवादमुक्त गर्ने कोसिस गरेको छौँ। र यो किताब एकदम अन्त होइन, यो सुरुवात मात्रै हो र आगामी अन्य एडिसनहरूमा अझै हामीले यसलाई अगाडि बढाएर अझै राम्रोसँगले सबैको अगाडि प्रस्तुत गर्ने हामीले जमर्को गरेको।
भने
र विशेष गरेर खस भारतीय हितकारी सम्मेलन बिजनबारी आञ्चलिक समितिको पहलमा कर्मकाण्ड उपसमिति जो गुरुजीहरू हाम्रो सम्माननीय गुरुजीहरू हुनुहुन्छ, पुरोहितहरू हुनुहुन्छ, आचार्य पण्डितजीहरू हुनुहुन्छ, उहाँहरूसँग को तालमेलबाटै यो हामीले एउटा यो किताबको चाहिँ आज यस विमोचन गर्न सक्षम भयौँ।
हजुर। हजुर। हजुर।
यो किताब चाहिँ विशेष गरेर सनातन धर्म जो जो सनातन धर्म अवलम्बीहरू हुनुहुन्छ, यति सरल प्रकारले हामीले यसमा व्याख्या गरेको छौँ। व्रत के हो र यसमा अन्त्येष्टि कसरी गर्दा सठिक हुन्छ, के सही हो के गलत हो, शास्त्रसङ्गत कुरा के छ, शास्त्रमा एक्चुअल उद्धृत गरेको कुरा के छ, पछि आएर अब विभ्रान्तिहरू भएको छ, धेरैवटा अब आफ्नो आफ्नो व्यक्ति हिसाबले त्यो कुनै हिसाबले त्यो कुनै कुरोमा उद्धृत नभएको कुराहरूलाई पनि सुन्न पाइन्छ।
हजुर।
भन्नुको मतलब अब थुप्रै कुरा विकृतिहरू आएको कुरालाई चाहिँ हामीले सँगालेर लाने कोसिस चाहिँ यस किताब मार्फत गरेको।